यस विजेश्वरी युवा क्लब आज तपाईहरूको सामु दोस्रो स्वयम्भु महोत्सव 2083 को कार्यक्रमले उपस्थित भएका।
14 गते यो विजेश्वरी क्षेत्रमा हामी विविध सांस्कृतिक कार्यक्रम सहित अनि अघि हामी बिहानदेखि नै सम्पदाहरूको अवलोकन र ज्येष्ठ नागरिकहरूको सम्मान र त्यसपछि आज यो प्राङ्गणबाट हामी औपचारिक कार्यक्रम सुरु गर्दैछौँ।
दुःख सुखले टहरामा बसेर भयो भने संस्कृति अँगाल्दै जानुपर्छ। लोछार होइन भिन्तुना सबै पर्वहरू मनाउँदै मनाउँदै हामीले विश्व छरिएका हाम्रा छोराछोरी, हाम्रा सन्तान सन्तति, हाम्रा नेपाली नागरिकहरूलाई हाम्रो नेपालको संस्कृतिबारे जानकारी गर्नुपर्छ। यो हामी सबैको दायित्व हो। यतिखेर मैले एकचोटि यहाँ डम्फु बजाएर हामीले नेपालमा, नेपालके विश्वकै भनी भइहाल्यो, तामाङ संस्कृतिमा सबैभन्दा ठुलो डम्फु बनाएर त्यो डम्फु प्रदर्शनका लागि नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीणज्यूबाट प्रदान गर्नुभएको त्यो डम्फु प्रदर्शनमा हामीले ल्याएका छौँ। त्यो डम्फु सँगसँगै भन्न साथै मान्छे आइपुग्दैन है। अब बेलुका बेलुका अलिअलि एक दुई प्याक खाएर नाच्न जानुपर्छ भन्ने मानसिकता हुन्छ। पक्कै पनि त्यही भएर आज यो चौरमा मध्य घाममा आइपुग्नु भएको छैन। यतिखेर हाम्रा कार्यक्रमको प्रमुख अतिथि आदरणीय 15 काठमाडौँ महानगरपालिका 15 नम्बर वडाका वडा अध्यक्ष हाम्रो ईश्वरमान डङ्गोल दाई आइसक्नु भएको छ। एकचोटि ताली बजाउन। उहाँले नै हामीलाई वास्तवमा म तामाङ दाजाङको अध्यक्ष भएर स्वयम्भू आउँदा र म स्वयम्भूमा तामाङ कुता भनेर तामाङहरूको अस्तित्वको लागि तामाङहरूले खाँदै आएको, बोल्दै आएको दुईटै भाषा र आहारको संस्कृति काँधमा हालेर आउने क्रममा हामीलाई साथ सपोर्ट गर्नुहुने वडा अध्यक्षज्यू ईश्वरमान डङ्गोल दाईकै कार्यकालबाट हामीले त्यो साथ सपोर्ट पाएका छौँ। र विजेश्वरीमा रहनुहुने थुप्रै हाम्रा तेमालका दाजुहरू हुनुहुन्छ। यो विजेश्वरी क्लब फुलमा यो स्वयम्भू जस्तो पवित्र स्वयम्भूको काखमा बसेर यो विजेश्वरीमा भव्य कार्यक्रम हुँदैछ। अर्को गजबको कुरा त हाम्रो निमा रुम्बा दाईले यतै पढेर हुर्किनु भएको, निमा दाईको सबै क्लासमेटहरू हुनुहुँदो रहेछ। यो आयोजक टिम लगायत यहाँका आमा बुवाहरू सबैसँग चिरपरिचित व्यक्ति हुनुहुन्छ। उहाँलाई निमा दाईलाई पनि हटली welcome भन्न चाहन्छु। आजको यस कार्यक्रमका संयोजक गरिरहनुहुने विजेश्वरी क्लबका हाम्रो अध्यक्ष वीरबहादुर तामाङ दाई, वडाका वडा सदस्य मैया लक्ष्मी महर्जन म्याम लगायत बिजु श्रेष्ठ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विजेश्वरीमा रहनुहुने ज्येष्ठ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र
हामी विश्वस्त छौँ। स्वयम्भू विजेश्वरी यो क्षेत्र केवल एउटा स्थान होइन, यो हाम्रो आस्था, अस्तित्व र आत्मगौरवको अमर प्रतीक हो। यसले हजारौँ वर्षदेखि हाम्रो सभ्यता, संस्कृति र सहअस्तित्वको सन्देश संसारमा फैल्याउँदै आएको छ। काठमाडौँ महानगरपालिका 15 वडाले आयोजना गरेको यो महोत्सव केवल एक कार्यक्रम नभई स्थानीय चेतना र।
यो स्वयम्भू जस्तो पवित्र स्वयम्भूको काखमा बसेर यो विजेश्वरीमा भव्य कार्यक्रम हुँदैछ। अर्को गजबको कुरा त हाम्रो निमा रुम्बा दाईले यतै पढेर हुर्किनु भएको, निमा दाईको सबै क्लासमेटहरू हुनुहुँदो रहेछ। यो आयोजक टिम लगायत यहाँका आमा बुवाहरू सबैसँग चिरपरिचित व्यक्ति हुनुहुन्छ। उहाँलाई निमा दाईलाई पनि हटली welcome भन्न चाहन्छु।
आजको यस कार्यक्रमका संयोजक गरिरहनुहुने विजेश्वरी क्लबका हाम्रो अध्यक्ष वीरबहादुर तामाङ दाई, वडाका वडा सदस्य मैया लक्ष्य महर्जन म्याम लगायत बिजु श्रेष्ठ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विजेश्वरीमा रहनुहुने ज्येष्ठ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र।
लाइनबाट प्रत्यक्ष रूपमा यहाँबाट हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले आयोजना गरेको यो स्वयम्भू महोत्सवमा हामी स्थलगत रिपोर्टिङ गर्दाखेरि यहाँ हामीले दृश्यमा देखिएका जुन नेपालमै उत्पादित र यो नेपालकै प्राकृतिक सौन्दर्य र यो देशको एउटा गहना भनौँ या उहाँहरू जुन नागरिकहरूले आफैले उत्पादन गरेका यी सामानहरू यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। र हामीले स्थलगत रिपोर्टिङमा यहाँ विशेष गरी यहाँ देखेका कुराहरू चाहिँ यहाँ नेवारी समुदायहरूको बाक्लो बस्ती भएको कारणले यहाँका परिकारहरू, यहाँ उत्पादन हुने सामानहरू चाहिँ प्रायः जसो नेवारी समुदायकै देखिएको हामीले दृश्यबाट र यहाँको महोत्सवको मुख्य झलक पनि त्यही रहेको पनि उहाँ वडाध्यक्षले पनि यहाँ जानकारी गराइसकेको छ।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल डम्फु सङ्घका अध्यक्ष मिनबहादुर तामाङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध।
यतिखेर स्वयम्भू महोत्सवको यो अवसरमा हामीले आज यो विजेश्वरीमा पनि उहाँहरूको महोत्सव स्थल राखिएको कारणले यहाँका हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि यहाँ देखेका दृश्यहरू नेवारी समुदायमा हुने खाजाका परिकारहरू, खानाका परिकारहरू यहाँ आज यो विजेश्वरी यो गीतामाता स्कुलको अगाडि गरिएको यो स्वयम्भू महोत्सवको यो दिनमा उहाँहरूले नेवारी समुदायको परिकारहरू यसरी सडकमा प्रदर्शनमा राखिएको छ। अनि विशेष गरी यो क्षेत्रमा चाहिँ नेवारीहरूको बाक्लो बस्ती र यहाँको स्थानीय नै नेवारीहरू भएको कारणले यहाँ हामीले दृश्यमा देख्न सक्नुहुन्छ यो उहाँहरूले प्रदर्शनमा राखिएको यो मेला महोत्सवमा राखिएको खानेकुराहरू प्रायः नेवारी समुदायले उत्पादन गर्ने उहाँहरूले आफ्नो पहिचान, आफ्नो संस्कृति जोगाउनको लागि वर्षौँदेखि आफ्नो नेवारी समुदायको संस्कृति अनुसारको यहाँ विभिन्न परिकारहरू देख्न सकिन्छ। विशेष गरी त यहाँ मात्र होइन, हामीले गोमरी पनि देख्न सक्नुहुन्छ, गोमरी पनि यहाँ राखिएको देखिन्छ। अनि छोइला, त्यस्तै एउटा मिक्स अचारहरू, आलु, सदा बारा अनि मस्यौरा छोइलाहरू र मोमोहरू पनि नर्मली सबै देख्न सकिन्छ। सादा बाराहरू, समयबद्धी या अन्डा बाराहरू पनि उहाँहरूले यहाँ जुन महोत्सव स्थलमै पनि प्रदर्शनमा राखिएको छ।
हाम्रो यहाँ सुरु हुन गइरहेको छ। प्रेस सम्पूर्ण महानुभावहरू यथास्थानमा उभिएर राष्ट्रिय गानको सम्मान गरौँ।
यस उल्लासमा रमाउनेछौँ। यस उल्लासमय वातावरण कायम रहिरहोस्। हजुरहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु र मलाई पूर्व विजेश्वर युवा क्लबको पूर्व कार्यकारी समितिको सदस्यको हिसाबले यहाँ बोलाउनु भयो। त्यस बेलाका तत्कालीन सम्पूर्ण पदाधिकारीहरू जो अहिलेको।
धन्यवाद पूर्व अध्यक्ष श्री दीपक पाण्डेज्यू। यसै गरी म काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का सदस्य श्री बिजु श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु र यसपछिको कार्यक्रम।
र आदरणीय कुलवासी दिदीबहिनी, बुवा मुमाहरू, दाजुभाइहरू, छाया सुरक्षा कमिटीहरू, पत्रकार मित्रहरू, म काठमाडौँ महानगरपालिका विद्युत श्रेष्ठ प्रशासनिक समिति सदस्यबाट नमस्कार, ज्वजलपा।